आजको मेरो यस भिडियो डिभी लटरी विजेताहरूले इन्टरभ्यूमा जाँदाखेरि लानुपर्ने डकुमेन्टको बारेमा हुनेछ। सेकेन्ड लेटर अर्थात् भिजा बुलेटिन अपडेट भएपछि तपाईँले सेकेन्ड लेटर जिमेल मार्फत प्राप्त गर्नुहुनेछ। उक्त सेकेन्ड लेटरमा तपाईँको इन्टरभ्यूको डेट, समय र स्थानलाई तोकिएको हुनेछ। अब म डिभी लटरी विजेताले इन्टरभ्यूमा जाँदाखेरि लानुपर्ने नभई नहुने डकुमेन्टको बारेमा कुरा गर्न गइरहेको छु। यदि तपाईँले डिभी लटरी भर्दाखेरि एकल रूपमा भर्नु भएको हो भने तपाईँको पासपोर्ट र संयुक्त रूपमा परिवारको भर्नु भएको भए परिवारको सम्पूर्ण सदस्यहरूको पासपोर्ट, तपाईँको डिजिटल सिग्नेचर समावेश गरिएको डिभी लटरी भर्दाखेरिको DV lottery confirmation page, DV lottery जुन रिजल्ट आउँछ, रिजल्ट भए पश्चात तपाईँले सेकेन्ड लेटर आउनुभन्दा अगाडि जुन DS-260 form भर्नुहुन्छ, उक्त DS-260 फर्मको कन्फर्मेसन पेज। यदि परिवारको भर्नुभएको छ भने तपाईँ लगायत तपाईँको परिवारको पासपोर्ट साइजको फोटोहरू, त्यसै गरी बर्थ सर्टिफिकेट अर्थात् जन्म दर्ताको प्रमाणपत्र जुन तपाईँले स्थानीय निकाय अन्तर्गतको वडा कार्यालयबाट बनाउन सक्नुहुनेछ र यदि तपाईँको बर्थ सर्टिफिकेट इङ्ग्लिसमा छ भने तपाईँले कुनै पनि सम्बन्धित ल फर्ममा गएर उक्त बर्थ सर्टिफिकेटलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्नुहोला। त्यसै गरी अर्को महत्त्वपूर्ण डकुमेन्ट रहेको छ पुलिस रिपोर्ट। पुलिस रिपोर्टमा चाहिँ के प्रावधान छ भने यदि तपाईँ 16 वर्ष उमेरभन्दा माथिको हुनुहुन्छ र तपाईँले कुनै पनि ठाउँमा 6 महिना वा 6 महिनाभन्दा बढी बसोबास गर्नुभएको छ भने उक्त स्थानमा रहेको सम्बन्धित प्रहरी कार्यालयबाट तपाईँले पुलिस रिपोर्टको प्रमाणपत्र बनाउनु पर्नेछ। त्यसै गरी अर्को महत्त्वपूर्ण डकुमेन्ट रहेको छ मेडिकल रिपोर्ट। सेकेन्ड लेटर आए पश्चात तपाईँले काठमाडौँमा रहेको आइओएम महाराजगञ्जमा मेडिकल हेल्थ चेकअपका लागि एपोइन्टमेन्ट लिनुहुनेछ र उक्त एपोइन्टमेन्टको रिपोर्ट आए पछाडि तपाईँले आएका कागजपत्रहरू नखोलिकन, सिल नखोलिकन तपाईँको इन्टरभ्यू हुने स्थानमा लिएर जानुहोला। त्यसै गरी अर्को महत्त्वपूर्ण डकुमेन्ट रहेको छ शिक्षा वा काम अनुभवको प्रमाणपत्र। डिभी लटरीका लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता भनेको +2 पास हो। यदि तपाईँले डिभी लटरी भर्दाखेरि सोभन्दा माथिको योग्यता समावेश गर्नुभएको छ भने माथिल्लो योग्यताको सर्टिफिकेट र ट्रान्सक्रिप्ट समावेश गर्नुहोला। त्यसै गरी तपाईँले स्पोन्सरबाट सबमिट गर्नुपर्ने डकुमेन्टको रूपमा रहेको छ स्पोन्सरको welcome letter, पछिल्लो लेटेस्ट 3 इयर्सको W-2 statement जुनसुकै वर्षको हुँदा पनि भयो। यदि तपाईँ विवाहित हुनुहुन्छ भने तपाईँको म्यारिज सर्टिफिकेट र यदि तपाईँको म्यारिज सर्टिफिकेट नेपाली भाषामा छ भने उक्त नेपाली भाषालाई इङ्ग्लिसमा ट्रान्सलेट गरेको म्यारिज सर्टिफिकेट बनाउनुहोला। र अन्तिममा भनिएको छ, यदि तपाईँका डकुमेन्टहरू इङ्ग्लिस भाषा बाहेक अरू कुनै भाषामा छन् भने ती डकुमेन्टहरूलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्नु अनिवार्य रहेको छ। अन्तर्वार्तामा जानुभन्दा अघि आफूसँग रहेका सम्पूर्ण डकुमेन्टहरूको पुनर्जाँच गर्नुहोस्, यहाँ कि तपाईँका आवश्यक पर्ने महत्त्वपूर्ण कागजपत्रहरू कुनै पनि नछुटुन्। त्यसै गरी तपाईँले इन्टरभ्यूका लागि $330 USD लिएर जानुहोला। जुन दिन तपाईँको अन्तर्वार्ता हुनेछ त्यही दिनको एक्सचेन्ज रेट अनुसार $330 लिएर जानुपर्नेछ। मेडिकल रिपोर्टमा तपाईँको खर्च अनुमानित रूपमा 10,000देखि 50,000को बिचमा डिपेन्ड अपन तपाईँको मेडिकल रिपोर्ट अनुसार फरक पर्नेछ। तपाईँहरू सम्पूर्ण डिभी लटरी विजेतालाई मेरो तर्फबाट हार्दिक बधाई। इन्टरभ्यूको लागि बेस्ट अफ लक। तपाईँहरूको अमेरिका जाने सपना सफल, सहज र रमणीय रहोस्। धन्यवाद।